आज म तपाईलाई किन हामीले औषधिहरू खाँदा मुख बार्नै पर्छ त भन्ने बारेमा जानकारी दिँदैछु। साथै मुख नबार्दा कस्ता समस्या आउँछन् त भन्ने बारेमा पनि जानकारीलाई समेटेको छु। हामी सबैलाई थाहा छ, डाक्टरहरूले औषधि दिँदाखेरि चिल्लो पिरो नखानुहोला अथवा मुख बार्नुहोला भन्छन्। तपाईलाई थाहा छ डाक्टरहरू किन जस्तो भन्छन्? अथवा कहिल्यै डाक्टरलाई सोध्नु भएको छ कि किन मैले मुख बार्नुपर्छ र चिल्लो पिरोको अलावा अरू के के खानु हुँदैन भनेर? यदि सोध्ने गर्नुभएको छैन भने कुनै पनि औषधि खानु अगाडि सल्लाह गर्ने गर्नुहोस् र किन सल्लाह गर्नुपर्छ भन्ने बारे जानकारी पाउन यस छोटो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसले तपाईँको पुरा जीवन नै बदल्न सहायता गर्नेछ। साथै भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी मलाई अरू यस्तै ज्ञानमूलक भिडियो बनाउन उत्साह पनि दिनुहोस्। हामी सबैलाई थाहा नहुन सक्छ, हामीले दैनिक रूपमा खाने मसलाहरू अर्थात् जडीबुटीहरू बेसार, जिरा, खुर्सानी, अदुवा, लसुन, प्याज, तुलसी, चिया, कफी जस्ता मसलाहरू र जडीबुटीहरूले हामीलाई स्वाद बढाउन मद्दत त गर्छन् नै। साथमा यस्ता जडीबुटीहरू र मसलाहरूमा औषधीय गुणहरू पनि हुन्छन् र जसका कारण हामीले औषधि र यी जडीबुटीहरू एकैसाथमा खायौँ भने त्यसले हाम्रो शरीरमा राम्रो गर्नुको सट्टा एकदमै खराब असर पुर्याउन सक्छ। पहिला त हामीले हाम्रो खाना ध्यान पुर्याएर खाने गर्नुपर्छ, जसका कारण हामी बिरामी हुन नपरोस् र यदि बिरामी पर्यौँ भने पनि डाक्टरकोमा जानुभन्दा पहिला हाम्रो घर आँगनमा परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले अपनाउँदै आएका औषधीय विधिहरू छन् जसले वास्तवमै काम गर्छन्। नभए अहिले 20औं शताब्दीका अध्ययनले प्रमाणित गरेका छन् जुन हामी दैनिक खाँदै प्रयोग गर्दै आएका जडीबुटी र मसलाहरू जसले अहिले बजारमा पाउने औषधि सरहकै काम गर्दछन्। त्यस्ता औषधीय जडीबुटीको प्रयोग हामीले औषधि खानुभन्दा अगाडि प्रयोग गर्नुपर्छ। अब यस्तो किन गर्नुपर्छ भन्नुहोला, किनकि औषधिहरू भनेका विभिन्न रसायनहरू मिलाइएर बनाइएका हुन्छन् र तपाईलाई थाहा नै छ रसायनले हाम्रो शरीरलाई कति नराम्रो असर पुर्याउने गर्छ। अनि त्यस्तै औषधिहरू जुन हामी बजारमा किनेर खाने गर्छौँ र घरका हाम्रा बालबच्चाहरूलाई खुवाउने गर्छौँ, त्यस्ता औषधिहरू बनाउँदा लापरवाही भएर वा स्टोर गर्दा वा औषधिहरू एउटा ठाउँबाट अर्को ठाउँमा लैजाँदा तापक्रम लगायतका कुराहरू ध्यान दिएर लैजानुपर्ने र पसलमा राख्दाखेरि पनि ध्यान दिएर राख्नुपर्ने हुन्छ। यदि त्यसरी लगिएन र राखिएन भने जुन औषधि हामी हाम्रो जीवन बचाउने भनेर खान्छौँ त्यही विष बनेर ज्यान लिन पनि सक्छ। यस्ता यथावत धेरै कुराहरू छन् ध्यान पुर्याउन पर्ने र यी कुराहरूको जानकारी म तपाईलाई किन दिँदैछु भने यस्ता औषधि सरहका काम गर्ने जडीबुटीहरू तपाई हामीले दैनिक उपभोग गरिरहेका छौँ र विभिन्न समस्यामा यस्ता जडीबुटीहरूलाई मात्रा मिलाएर हामी आफैले औषधि सरह प्रयोग गर्न सक्छौँ र यस्ता विभिन्न समस्याबाट पनि छुटकारा पाउन सक्छौँ। र यस्ता जडीबुटी र यिनले गर्ने विभिन्न समस्यामा पाउने फाइदाका बारेमा जानकारी पाइराख्न कृपया च्यानललाई सब्सक्राइब गर्न र बेल बटन थिच्न नबिर्सनुहोला। अब हेरौँ किन हामीले जडीबुटी र औषधि एकैसाथ प्रयोग गर्न हुँदैन अथवा औषधिहरू खाइरहेका छौँ भने मसलाहरू खानु हुँदैन त। हामीले खाने जिरा, बेसार, अदुवा, तुलसी, दालचिनी लगायतका थुप्रै खाले जडीबुटी र मसलाहरूमा पनि हामीले खाने औषधि जस्तो कि वारफेरिन, एस्पेरिन र मधुमेहमा खाने औषधिहरू, डिप्रेसनमा खाने औषधिहरू र रुगाखोकीमा खाने पिउने औषधिहरूले गर्ने काम जस्तै कुनै एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टी इन्फ्लामेटरी साथै धेरै प्रकारका हुन्छन् जसको काम औषधि सरह नै हाम्रो रगतलाई पातलो पार्ने, रगतबाट कोलेस्ट्रोल हटाउने, सुगरलाई हटाउनेदेखि लिएर शरीरको पाचन शक्ति बढाउने, घटाउने, शरीरको दुखाइहरू कम गर्न सक्ने जस्ता धेरै गुणहरू हुन्छन्। अब यस्ता औषधि र जडीबुटी एकैसाथ खाने गर्नाले कहीँ ओभरडोज हुन्छ त कहीँ औषधिले काम नगर्न सक्छ। जस्तो कि डायबिटिसको औषधिसँगै मसलाहरू बेसार, अदुवा, लसुन खाने गर्नाले यिनीहरूले पनि रगतमा सुगरको मात्रा घटाउने काम गर्छन् र औषधिसँगै खाँदा ओभरडोज हुन सक्छ। त्यस्तै पाचन सम्बन्धी समस्या हुँदा शरीरमा एसिडको उत्पादन घटाउने औषधि खाने गर्नुभएको छ भने बेसार, तुलसी लगायतका जडीबुटीले पाचन रस अर्थात् शरीरलाई एसिडको उत्पादन वृद्धि गर्छन् र एकैसाथ खाँदा औषधिले काम नगर्न सक्छ। यस्ता विविध कारणहरू छन् जसमा हामीले ध्यान पुर्याउनै पर्छ र सकेसम्म खानामा जडीबुटीको उचित मात्रा मिलाएर खाई पिई बिरामी नपर्ने र यदि परियो भने पनि पहिला जडीबुटीको द्वारा उपचार गर्ने र त्यसले भएन भने मात्र बजारका औषधि प्रयोग गर्ने गर्नुपर्छ। त्यो पनि धेरै ध्यान पुर्याएर र डाक्टरको राम्रो सल्लाह अनुसार मात्र गर्ने गर्नुपर्छ। यो थियो आजको लागि जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गरी अरू पनि यस्तै ज्ञानमूलक भिडियो बनाउन मलाई हौसला दिनुहोला। साथै यस्ता भिडियो आउने बित्तिकै जानकारी पाउन घन्टी दबाउन नबिर्सिनुहोला र भिडियो सेयर गरेर अरूलाई पनि जानकारी लिन सहयोग गर्नुहोला। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।